अब यो त तिम्रो क्वेसन भयो है। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि दुईवटा कन्डिसन दिएको रहेछ क्या। एउटा फर्स्टमा यो कन्डिसन भयो है, यो कन्डिसन दिएको छ, अनि सेकेन्डमा चाहिँ यो कन्डिसन दिएको छ क्या। अनि सो दुईवटा कन्डिसन छ। अनि यो चाहिँ न्युटन्स ल अफ कुलिङको फर्मुला हो है। अनि यो दुईवटा डिफ्रेन्स हेरेर कतिको छ, जस्तै 50 minus 49.9 degree सेल्सियसको डिफ्रेन्स कति भयो, 0.1 सेकेन्ड भयो कि नै भयो नि है। त्यसै अगाडि यहाँ हेरेर 40 degree minus 39.9 degree Celsius कतिको डिफ्रेन्स छ, 0.1 सेकेन्डको डिफ्रेन्स छ कि नै, 0.1 सेल्सियसको डिफ्रेन्स होइन, के अरे सेल्सियसको। सो दुइटैमा सेम डिफ्रेन्स छ। सेम डिफ्रेन्स भइसकेपछि न्युटन्स ल अफ कुलिङले के भन्छ भन्दाखेरि नि time is inversely proportional to 1 by T minus के अरे के टेम्परेचर अफ सराउन्डिङ भन्छ क्या। यो T minus temperature of surrounding, यो चाहिँ टाइम भयो है, यो चाहिँ टेम्परेचर भयो है, टेम्परेचर है, यो चाहिँ टेम्परेचर। अनि अब यो यसमा फर्स्टमा अप्लाई गरौँ है, टी अब फर्स्टमा अप्लाई गरौँ, यही चिज फर्मुला हामी यहाँ फर्स्टमा अप्लाई गरौँ। सो टेम्परेचर हामीले फर्स्टमा के कति दिएछ, 50 डिग्री सेल्सियस दिएको छ। टेम्परेचर सराउन्डिङ कति छ, 30 डिग्री सेल्सियस दिएको छ। 50 माइनस 30 गर्दा हाम्रो कति भयो, 20 भयो। अब सेकेन्ड कन्डिसनमा अप्लाई गरौँ ल, यही सेम कुरा। अब T is directly proportional to 1 by temperature minus temperature of surrounding. सेकेन्डमा हामीलाई कति दिएको छ, 40 दिएको छ, यहाँ 40 दिएको छ भने 40 दिएको छ। सो यहाँ अप्लाई गरेर 40 भयो। अनि टेम्परेचर अफ सराउन्डिङ कति दिएको छ, 30 दिएको छ। हाम्रो डिफ्रेन्स कति भयो, 10 भयो है। अनि अब यो कुरा भयो है, यहाँ कुरा यहाँ कति आयो हाम्रो टी कति आयो हाम्रो यहाँ, T is directly proportional to 1 by 20। यहाँ हाम्रो टी कति आयो, T is directly proportional to 1 by 10 है। अब एउटाको त हामीले यहाँ टाइम दिएको छ नि त, यहाँ हेरेर हामीले यो सुरुको कतिको टाइम दिएको छ, टी वानको टाइम दिएको छ कि नै, टी वानको टाइम त हामीलाई दिएको छ, यो यसको टाइम दिएको छ। यो टी टूको भयो, हामीले के निकाल्नु छ अब त यो सेकेन्ड कन्डिसनको टाइम निकाल्नु परेछ नि त हामीलाई। सो यसलाई अब यसो गरेर कम्पेयर गरिदियो, like T one by T two difference निकालिदिएको, T one by T two भनेपछि 1 by 20 by 1 by 10 होइन, 1 by 2 is equal to 1 by 2 भनेपछि यो माथि गयो 10 बाई 20 भनेपछि यो कट भयो, टेनले टूले जाँदा चाहिँ कति भयो, टेन टू छ है। यो टी टू उता गयो, अनि त्यहाँ टी वान यहीँ नै छ। टी वानको हाम्रो कति छ, 5 सेकेन्ड छ है, त्यहाँ 5 सेकेन्डमा लगाएको छु। So T one is to 5 into 2 is equal to 10 second, अनि 10 सेकेन्ड्स हाम्रो एन्सर भयो। सो 10 सेकेन्ड कहाँ छ, यहाँ बी नम्बरमा छ, एन्सर यो भयो है।